मैले चाहिँ अघि आउँदाखेरि यसो उकालोमा हेरेँ, अल्बर्ट आइन्स्टाइनको भित्तामा टाँसिया रहेछ, नेपालको त्यस्तो मान्छे कोही रहेनछ क्या। वैदिक शास्त्रलाई एकचोटि पल्टाएर हेर्नु हो भने हाम्रा चिन्तन तिनका भन्दा कम छैन। तर हामीले राख्छौँ के? रमेश सरकै गएर चाहिँ मैले भनेको थिएँ, मेरो घट्टे खोइ, मेरो त्यो के भन्छ त्यो सिकर्मी खोइ छैन। हामीले गरे अपराध त्यहाँबाट सुरु हुन्छ। मैले अपराधै भने, किनभने त्यसले के गर्दो रहेछ भने केटाकेटीहरूले मेरोमा त होइन रहेछ, यी त बाहिरकै मान्छे रहेछन्, त्यसो भए तिमी कहाँ किन जाने? मलाई चाहिँ एउटा अपराध हामीले त्यहाँनिर गरेका छौँ, सच्याउँ। त्यति सच्याउने बित्तिकै त्यसले के गर्छ भने हाम्रो केटाकेटीलाई पनि गर्व महसुस हुन्छ। विदेशीले आउँदाखेरि पनि आइन्स्टाइन पढ्नलाई किन नेपाल आउने हो, ऊ त उहीँ पढ्छ, नेपालको घट्टे पढ्नलाई आओस् न ऊ। अब यो किसिमको ढङ्गको चिन्तन मलाई लाग्छ हामीलाई जरुरी छ। दोस्रो मैले ठाउँ देखेको छु, यो 11-12मा पढ्ने केटाकेटीहरूसँग बसेरै संवाद गरेको छु मैले त्यो होटल हिमालयमा। उनीहरूले भन्ने नै त्यही, मैले ठाडठाडै भने मर्न जा त, शुभकामना तयारले ठाडठाडै भने मैले। किन त्यसो भने भनेर भनेदेखि नि त्यो यहाँ के पनि छैन भन्ने टाउको बोक्ने मान्छे यहाँ पाल्नु किन हो बेकार, त्यो मान्छे त जाओस् बरु यहाँ सम्भावना छ भनेर भन्ने चाहिँ सिकाउनु पऱ्यो नि त। सम्भावना कहाँ छ भनेर त्यो हिमालमा सम्भावना के त, यति राम्रो छ। मैले ठाउँ ठाउँमा भने पनि छु, 145वटा ठुलो हिमाल रहेछ नेपालमा। अब त्यहाँ हेर्नु हो भने 8वटा त अन्तर्राष्ट्रिय स्तरको हिमाल छ। त्यो हिमालको दृश्यावलोकन गर्नलाई पोइन्ट बनाउने ठाउँ चाहिँ कसले बनाएर रहेछ अहिले भन्दाखेरि हुम्लाको लिमीले। अचम्म रहेछ क्या, हुम्लाको लिमीले के गरेछ भनेर भने त्यो कैलाश पर्वतलाई हेर्नको निम्ति त्यहाँ चाहिँ स्टेसन बनाएछ। हामीले त्यति गर्ने भने कतिजनाले जागिर पाउँछन्? 145 भन्दैछु म पहिले। दोस्रो हामीसँग के रहेछ भने प्रकृति यति सुन्दर रहेछ, यो सुन्दर प्रकृतिमा अलिकति कृत्रिमता जोड्ने बित्तिकै त्यसले चाहिँ पैसा कमाउन जान्दो रहेछ। त्यो प्रकृतिलाई सिँगार्ने तरिका त जापानिजसँग सिक्ने हो कि थाईसँग सिक्ने हो कि सिकौँ न, यति गर्ने बित्तिकै पैसा फल्न सक्ने अर्को सम्भावना रहेछ। मधेस एकचोटि विचार गर्नुहोस् त, त्यत्रो भूभाग त्यति मजा छ, पानी पानीको ठाउँ छ। अब त्यहाँ त भ्याउता फलाए पनि हुन्छ, माछा फलाए पनि हुन्छ, वा नौका विहार भने पनि हुन्छ, नेटवर्किङ गरे पनि हुन्छ। संस्कृति यति धनी छ। हाम्रो काठमाडौँ सहर मात्रै एकचोटि हेर्नु हो भने यो चाहिँ नि तन्त्रशास्त्रमा आधारित हो। अब कसले बुझिदिने हो त्यो बारेमा पढाउने किसिमको ढङ्ग चाहिँ किन नगर्ने हो? त्यसैले मलाई त के लाग्छ भन्दा नि हाम्रा चिन्तनहरू असाध्यै राम्रा छन्, हाम्रा अभ्यासहरू यत्र खतरा रहेछन्। ती खतरा अभ्यास मैले त्यसैले किन भने भने मान्छे बाहिर गयो र किन कोकोलो गर्नुहुन्छ भने म अहिले फेरि पनि दोहोऱ्याउँछु, किन कोकोलो गर्नुहुन्छ? हिँड्छ मान्छे, हिँड्छ भने हामीसँग त दुईवटा बाटो त रहेछ त। त्यो हिँड्ने मान्छेलाई हाम्रै यहाँको अनलाइन कोर्सेस बनाइदिउँ न त, डिग्री हाम्रैबाट लिन्छ, उहाँ पढ्नु पाउँदैन बाबा।
कलेजै छ नि यहाँ, उहाँहरूले त्यही विदेशी डिग्री पढाउने भनिराख्नु भएको छ।
विदेशी मात्रै होइन, हाम्रै डिग्री विदेशलाई पढाउँ न त। अघि रमेश सरले भन्नुभएको थियो एनआरएनको मान्छेहरूलाई जम्मै हाम्रै डिग्री दिउँ नि त। डिग्री अडिट डिग्री हुनसक्छ, क्रेडिट डिग्री हुनसक्छ, पार्ट टाइम डिग्री हुनसक्छ, फुल टाइम बन्न सक्ने किसिमको कुरो हुनसक्छ, स्पेयर टाइम हुनसक्छ। बाबा अनेक छ त तरिका। त्यो गर्दै नगर्ने अनि ठुल्ठुला कुराकानी गरेर मात्रै हुन्छ। गएको मान्छे त बुझेँ भने गएको मान्छेलाई ल्याउने के गरी, त्यसो भए अर्को तरिका सोचौँ न त। अर्को तरिका के भने हाम्रा स्कुल कलेजहरूले ठाउँ ठाउँमा मैले गरिरहेको पनि देखाएको छु, प्राइभेटका साथीहरूले पनि गर्नुभएको छ, पब्लिकका साथीहरूले पनि गर्नुभएको छ। त्यो गरेको के हो भन्दा विदेशमा भएका मान्छेहरूलाई यहाँ क्लास लिने किसिमको डिजाइन गरौँ न त। होइन, ती नेपाली हुन सक्लान्, विदेशी हुन सक्लान्, कुनै पनि हुन सक्लान्। त्यो एक दिन चाइनाबाट क्लास, एक दिन इन्डियाबाट क्लास, एक दिन अमेरिकाबाट कहाँ, एक दिन अस्ट्रेलियाबाट क्लास लिउँ न, केही अप्ठ्यारो छ र? त्यसैले म त के देख्छु भने हामीले अलिकति सिरियसली सोच्ने हो भने हाम्रो निम्ति समस्या छैन, सम्भावना छ। अब हाम्रो नेतृत्वको अपराध, मैले अपराधै भन्ने शब्द प्रयोग गर्छु बारम्बार, त्यो के हो भने शिक्षाले बेरोजगार उत्पादन बन्द गर भनेर भन्छ, ठाड्डे बन्द गर। किनभने बरु एक दिन बसेर संवाद गरौँ न त, कहाँ सम्भावना छ। अलि रमेशले भन्नुभएको थियो यो एआईमा भएका केटाकेटीहरूलाई चाहिँ जुन छ नि त्यो ग्रुपहरू जुन छ नि त, त्यो त स्वतस्फूर्त ग्रुप हो। यस्तो राम्रो ग्रुप रहेछ। म त्यो होटल हयातमा बसेर दिनभरि बसेर हेरेको छु, कस्तो मजाको रहेछ भन्दै यति मजा मजा कुरा उनीहरूले ल्याउँदा रहेछन्।
जेनजी पुस्ताको कुरा
उनीहरूले त सम्भावना त कहाँ देखाएको छ, युरोपमा अमेरिकामा कहाँ देखाएको छन्, तर बस्नु त यहीँ बस्छन् त, यहीँ खाछन् त, यहीँ गरेका छन् त,
लुडो र बागचाल बनाएर बेचेको छ।
बेच्या छन् त।
त्यसैले यो प्रश्न नै होइन। त्यसैले मैले प्रश्न के भने नेताहरूलाई ठाडै के भनौँ भने शिक्षाले बेरोजगार उत्पादन गर्‍यो भनेर नबोल, बेइमानीहरू बन्द गर भनेर भनौँ। प्राज्ञिक मान्छेहरूलाई के भनौँ भनेदेखि यो शिक्षा काम लागेन भनेर चाहिँ नभनौँ, त्यसको साटो के भने यसो गरे काम लाग्छ भन्न थालौँ, बनाउँ न।
काम लाग्ने बनाउनु पर्यो। तपाईँ हामी सबै लागेर त बनाउने होला त्यो
किनभने अँध्यारो छ भन्नु भने कोही बुद्धि चाहिँदैन के, अँध्यारोमा यसरी उज्यालो बाल्न सकिन्छ भन्न पो बुद्धि चाहियो त।
पक्का पनि। र
यहीँ अहिले भएको एउटा केटोले चाहिँ त्यो मोटर बनाएर हिँडिरहेको त्यो के त दिनेश विष्टको मैले हेरिरहेको थिएँ। ए बाबा, त्यो कैलालीमा बस्या भरले, कैलालीमा जस्तो लाग्छ मलाई, धनगढीको जस्तो लाग्छ, त्यहाँ बसेको केटाले आफ्नो आइडियाले 9 क्लास पढ्दै गरेको बच्चो बनाउँछ त, जम्मा पारौँ न। त्यसैले प्रश्न अर्कै हो क्या। त्यसैले हाम्रा सोच चाहिँ कस्तो हो भने पानी दौडेतिर मात्रै गइयो, पानी दौडेकोबाट कसरी उपयोग गर्ने भन्ने चिन्तन चाहिँ गरौँ, सम्भावना छ।